दर्शकवृन्द, असोजको 31 गतेदेखि प्रदर्शनमा आएको फिल्म जेरी अनटपले बक्स अफिसमा आज 13 दिन पार गर्दैछ भने कार्तिक 6 गते भाइटिकादेखि प्रदर्शनमा आएका दुई नेपाली चलचित्रहरू वरिष्ठ बलराम र सोल्टिनीले बक्स अफिसमा आज 7 दिन यानि कि एक हप्ता पार गर्दैछन्। त्यसैगरी कार्तिकको 7 गतेदेखि प्रदर्शनमा आएको फिल्म मैजारोले बक्स अफिसमा आज 6 दिन पुरा गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी चारवटा फिल्मको आजको अकुपेन्सी कस्तो रह्यो र अहिलेसम्म बक्स अफिसमा कतिको कमाई गर्न सफल भए भनेर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र जेरी अनटपकै। सुयोग गुरुङको निर्देशनमा हेमराज विशीको कथा र विश्वास तिमसिनाको पटकथा रहेको रोमान्स एडभेन्चर ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार प्रसाद घिमिरे, उषा खड्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। अनन्या फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रले दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले बक्स अफिसमा राम्रो व्यापार गरिरहेको छ। पहिलो दिनै 72,59,408 रुपैयाँको ग्रस कमाई गरेको फिल्मले एक हप्तामा 5 करोड भन्दा माथिको कमाई नेपालबाट गर्यो भने सुरुवाती 11 दिनमै नेपालबाट फिल्मले बक्स अफिसमा 8,08,74,000 भन्दा माथिको कमाई गर्यो। फिल्मको हिजो 12 दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक नभए तापनि राउन्ड फिगर 48 लाख निस्किएको छ। यो फिल्मले हिजो 12 दिनसम्म नेपालबाट मात्रै 8 करोड 57 लाख भन्दा माथिको कमाई गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज 13औं दिन थियो। फिल्मले बिहानीको सोमा 30 देखि 40% को ओभरअल अकुपेन्सी लियो भने डिल्डे भएका हलमा त बिहानै 50% भन्दा माथिको अकुपेन्सी थियो। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै झन्डै 70 देखि 80% सम्म रह्यो भने थुप्रै हल दिउँसो हाउसफुल गर्यो। अहिले इभिनिङ सोसम्म आइपुग्दा पनि फिल्मले त्यही अकुपेन्सी कायम राखिराखेको छ भने नाइट सोमा भने फिल्मको ओभरअल अकुपेन्सी 30 देखि 50% सम्म रहने देखिन्छ भने थुप्रै हलमा 50 देखि 80% को पनि अकुपेन्सी लिने देखिन्छ। त्यसै कारणले फिल्म जेरी अनटपले बक्स अफिसमा आज पनि झन्डै 40 देखि 50 लाखको बीचमा ग्रस कमाई गर्दै नेपालमा 9 करोडको आँकडालाई सहजै पार गर्दै अभिनेता अनमोल केसीको करियरको सबैभन्दा धेरै पैसा कमाउने फिल्म बन्ने निश्चित छ। किनभने यसअघि ए मेरो हजुर 3ले 8 करोड 80 लाख कमाएको भनेर दाबी गरिएको थियो। तर चलचित्र विकास बोर्डले भने आफ्नो 25औं वार्षिक उत्सवमा पछिल्लो 25 वर्षमा धेरै कमाउने 25 फिल्मको सूची सार्वजनिक गर्दा उक्त फिल्मको नाम समावेश थिएन। निर्माताले उक्त फारम नभरेका कारणले गर्दाखेरि फिल्मको नाम समावेश नभएको पनि जनाएको थिए चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश ढिसीले। तर दर्शक महानुभावहरू, फिल्म जेरी अनटप भने निर्माता, वितरक अथवा भनौँ विकास बोर्ड सबैको तर्फबाट यो फिल्म त्यस सूचीमा सूचीकृत भइसकेको छ। दर्शक महानुभावहरू, अब कुरा गरौँ चलचित्र वरिष्ठ बलरामको। सुरेन्द्र पौडेलको कथा, निर्देशन तथा सम्पादन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको पटकथा तथा संवाद महेश दवाडीले लेखेका हुन्। फिल्ममा अभिनेता दयाहाङ राई र विजय बरालका साथमा समृद्धि अर्याल, पशुपति राई, माओत्से गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, वृषभ सिद्धि इन्टरटेनमेन्टको प्रस्तुति र आनवी फिल्म्सको सहकार्यमा निर्माण भएको यो फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा सुखद व्यापार गरिरहेको छ। चलचित्रको निर्माण पक्षका अनुसार फिल्मले सुरुवाती 5 दिनमै नेपालबाट 2 करोडको कमाई गरिसकेको छ। फिल्मले हिजो छैठौं दिन पनि 20 देखि 30 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। चलचित्रको आज बक्स अफिसमा सातौं दिन हो। मर्निङको सोमा झन्डै 15 देखि 20% को ओभरअल अकुपेन्सी लिएको फिल्मले डिल्डे भएका हालमा बिहानै 50% को अकुपेन्सी लियो। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50% भन्दा माथि रह्यो भने अहिले इभिनिङ सोमा पनि फिल्मको ओभरअल अकुपेन्सी 50% हाराहारीमा छ भने नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 20 देखि 30% सम्म रहने देखिन्छ। फिल्मले आज थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी लियो भने डिल्डे भएका कतिपय हल त हाउसफुल पनि गर्यो। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा 20 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र सोल्टिनीको। अर्जुन सुवेदीको निर्देशन, अर्जुन सुवेदी र कुमार ओम भट्टराईको लेखन रहेको लभ स्टोरी जनरमा आधारित यो फिल्मले पनि दर्शकहरूबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। तर यो फिल्मलाई हलवालाले सोच नै दिएका छैनन्। सुरुवाती दिनमा कम सो दिएको फिल्म यति बेला सीमित हलमा एक एक सोचका साथ मात्र चलिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रमा प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, प्रेम सुब्बा, रविन्द्र झा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। प्लानेट 3 फिल्म्सको प्रस्तुति र एलो इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको फिल्मले हिजो छैठौं दिनसम्म आइपुग्दा 35 लाखभन्दा मुनिको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज सातौं दिन थियो। बिहानीको सोमा जम्मा 5 देखि 8% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसोसम्म आइपुग्दा 10 देखि 15% को ओभरअल अकुपेन्सी लियो भने इभिनिङ सोमा प्राप्त गरेको सोजमा 20% को अकुपेन्सी लिइरहेको छ भने केही डिलले भएको सोमा 50% को अकुपेन्सी पनि पुर्याएको थियो। फिल्मले आज जम्मा 1 देखि 1.5 लाख हाराहारीको मात्रै कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मलाई नाइट सोमा भने सोच नै दिएको छैन। अब कुरा गरौँ चलचित्र मैजारोको। विल्सन विक्रम राईको कथा, निर्देशन तथा पटकथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले धीरज मगर, मिरुना मगर, दिया पुन, सुनिल थापा, माओत्से गुरुङ, बुद्धि तामाङ, पुष्कर गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। तक्मे प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रसँग हाइल्यान्डर क्रिउले सहकार्य गरेको छ। यो फिल्मले पनि राम्रो प्रतिक्रिया त प्राप्त गरिरहेको छ, तर बक्स अफिसमा भने यो फिल्मको सोच पनि दिन प्रतिदिन घटिरहेको छ। हो दर्शक महानुभावहरू, यो फिल्मको पनि अफिसियल कलेक्सन त अहिलेसम्म सार्वजनिक भएको छैन, तर फिल्मले बक्स अफिसमा हिजो 5 दिनसम्म आइपुग्दा लगभग 70 देखि 75 लाख हाराहारीको कमाई गरेको खबर प्राप्त भएको छ। फिल्मको बक्स अफिसमा आज छैठौँ दिन चलिरहेको छ। मर्निङको सोमा 10 देखि 15% को ओभरअल अकुपेन्सी लिएको फिल्मले पूर्वतिरका हलमा चाहिँ राम्रो अकुपेन्सी लिएको थियो। विशेष गरी किराँत समुदायको बाहुल्यता भएको स्थानमा भने फिल्मले हाउसफुलको व्यापार गरिरहेको छ भने बिहानै 50 देखि 80% को अकुपेन्सी लिएको थियो। दिउँसोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी झन्डै 30 देखि 50% को रह्यो भने अहिले इभिनिङ सोमा पनि फिल्मले ओभरअल अकुपेन्सी 30 देखि 50% को लिइरहेको छ भने नाइट सोसम्म आइपुग्दा 20 देखि 25% को लिने देखिन्छ भने केही हलमा 50% को अकुपेन्सी पनि पुर्याउने देखिन्छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज 8 देखि 10 लाख हाराहारीको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले यी चारैवटा फिल्म हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यी चार फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली चारैवटा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरेर सब्सक्राइबको छेउमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।